तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी।
मेरा दर्शकहरूमा मेरो दुई हात जोडेर म नमस्कार भन्न चाहन्छु। म आयन राईको तर्फबाट हजुरहरूलाई अहिले जुन भिडियो हामी देखाइरहेका छौँ, आज संसारभरि यो भाइरसले गर्दा तनावग्रस्त छ, विश्व रोइरहेको अवस्थामा आज हामी नेपाल पनि सरकारले लकडाउन गरेका आज दोस्रो हप्ताको दोस्रो दिनको जुन खबर हजुरको माझमा देखाइरहेको छौँ, ताकि पहिलो हप्ताभन्दा दोस्रो हप्ता सरकारले धेरै नै टाइट गरेको छ, किनभने यो रोगहरू नेपालमा पनि प्रवेश गरिसक्यो भन्नाले गर्दाखेरि आवत जावतमा बिना आवश्यक मानिसहरूलाई प्रतिबन्ध लगाएको छ। यसरी नै हजुरको माझमा जुन यो भिडियो देखिरहनु भएको छ, यो बस उहाँहरूले यो पहिले नै पास 2-3 दिन अगाडि नै एक्सपायर भइसकेको पास उहाँहरूले देखाउनु भयो। त्यसै कारणले गर्दा उहाँहरूले यो उर्लाबारीको चोकबाट यो बसलाई अघि बढ्न दिनु भएन र उर्लाबारीको इलाकामा लाँदै हुनुहुन्छ। उहाँहरूले यो गाडीलाई ब्याक सारेर त्यो ठाउँतर्फ इलाकाभित्र लाँदै हुनुहुन्छ र त्यहाँका यो ठाउँका आज राति यो समयमा यो राति 8 बजिसकेको छ र यहाँका प्रशासनहरूले ट्राफिक पुलिस हाम्रा दाजुभाइहरूले आज तपाईँ नै हामीलाई यो रोगबाट बाँच्न सकोस् भन्ने हिसाबले उहाँहरूले बिना आवश्यक मानिसहरूलाई हिन्डुलमा प्रतिबन्ध लगाएको छ। त्यसरी नै यहाँ देखिरहनु भएको छ दर्शकवृन्द, यो इन्डियन ट्रक हो, ताकि यसलाई नाम के भन्छ मलाई थाहा छैन, तर यो 22 चक्के ट्रक हो। यो बिहारबाट टाली लिएर, जुन हामी घर बनाउँदा टाली लाउँछौँ, त्यो टाली लिएर चाहिँ यो ट्रक चाहिँ दमकमा कुन साउकोमा उहाँले झार्नु भएको हो। उहाँ टाली झारेर फर्किँदै हुनुहुन्छ। यो रातिको 8 बजी पछाडिको कुरा हो, यो उर्लाबारीको चोकमा। र यो भित्र त्यति मात्रै नभएर अरू फाल्टो मानिसहरू पनि बोक्नु भएको छ। अनि हजुरहरूलाई म देखाइरहेको छु। अनि उहाँहरूले जुन यो बिल जुन पास हेर्दै हुनुहुन्छ, यो मोटरसाइकलको पास हो, ताकि इमर्जेन्सी आवत जावतमा उहाँहरूले इलाकाबाट, प्रशासनबाट, स्थानीय सरकारबाट पास लिएर र पासले मात्र नभएर सुरक्षित मास्क लगाएर यात्रा गर्नका लागि उहाँहरूले अनुरोध गर्नुभयो। यो ट्रकको ट्रक चालक हुन्, उहाँ पनि इन्डियन हुन्, उहाँले नेपाली बोल्नुहुन्न। अनि मैले जानी नजानी थोरै हिन्दीमा केही कुराहरू सोधेँ र यो सुन्नुहोस् त।
है?
सर, हम यहीं दमक में रहते हैं, मजदूरी करते हैं।
अभी कहाँ जाएगा?
सर, जोगबनी तक जाना
बस जोगबनी तक जाना।
सबै जोगबनी है?
जी।
यसरी नै आदरणीय दर्शकवृन्द, हजुरले सुनिहाल्नुभयो। त्यति मात्रै नभएर यो गाडीभित्र जुन मानिसहरू देखिरहनु भएको छ, मैले गुरुजीलाई सोद्धाखेरि उहाँहरूले चाहिँ यहीँ दमक छेउबाट कहाँदेखि टिपेर ल्याएको भन्नुभयो। अनि गुरुजीले मास्क पनि लाउनु भएको छैन, त्यहाँ हेर्दै होस् त। त्यो देखेपछि उहाँले हतार नपत्ता त्यसको मास्क बनाउँदै हुनुहुन्छ। उहाँले यसरी मास्क बनाउनु भयो त्यो आफ्नो तौलीको। त्यसै गरेर यो साइडमा बस्ने एकजना व्यक्तिले पनि मास्क लाउनु भएको छैन। र मैले उहाँहरूलाई केही कुरोहरू सोधेँ, नामहरू सोधेँ र कहाँ जाने कहाँ बस्ने भन्दाखेरि उहाँ दमकबाट आएको अनि बिहार गएर बस्नु भन्नुभयो। आदरणीय दर्शकवृन्द, उहाँहरू अब रहरले त पक्कै पनि हिँड्नु नभएको होला, हामी सबैलाई थाहा छ, तर यो महामारीको बेलामा यसरी हिँड्नु पनि यो गैर कानुनी हो। र आदरणीय दर्शकवृन्द, म तपाईँहरूलाई देखाइरहेको छु त्यो जुन साइडमा बस्ने व्यक्तिले मास्क युज गर्नुभएको छैन र गुरुले पनि मास्क युज गर्नुभएको छैन। त्यसै कारणले गर्दा मैले उहाँलाई सोधिसकेपछि मास्क छैन भन्नुभएपछि मसँग भएको मास्क मैले उहाँहरूलाई केही मसँग भएको मास्क निकालेर यसरी दिएँ र उहाँले लाउनुभयो। र त्यसै गरेर मैले गुरुलाई पनि मास्क दिएँ मसँग भएको। र यसरी मैले उहाँहरूसँग थोरै जानकारी मात्रै लिएँ, तर कारवाही गर्ने र उहाँहरूलाई के गर्ने भन्ने कुरा त्यो हाम्रो हातमा रहेन। दर्शकवृन्द, हामी तपाईँहरूलाई जुन जानकारी मात्रै दिन खोजिरहेको छौँ, उहाँहरूलाई कारवाही के गर्ने भन्ने कुरो हाम्रो हातमा छैन, यो इलाका प्रशासन कार्यालयले गर्ने हो। त्यस पछाडि के भयो अगाडि हेर्दै गरहनु होला।
कितना दिन हो गया आप इंडिया से नेपाल आए?
यहाँ आए, परसों पहले दिन आए हम।
3-4 दिन हो गया।
हाँ।
3-4 दिन तो कैसे आए आप लोग इधर नेपाल लकडाउन तो एक हफ्ता हो गया अभी।
दर्शकबिन, हजुरहरूले मेरो जानी नजानी बोलेको हिन्दी त सुनिहाल्नुभयो, मैले गलत बोलेको छु भने माफ दिनुहोला। उहाँहरूले भनिरहनु भएको छ कसरी आउनुभयो भन्दाखेरि बोल्डरबाट आएको 3-4 दिन भइसक्यो भन्छ, 3-4 दिन अगाडि बोल्डरबाट छिरेको भन्नुहुन्छ। ताकि तर नेपाल लकडाउन भएको एक हप्ता पुरा भएर पनि दोस्रो हप्ताको यो दोस्रो दिन हो भनेपछि कसरी इन्डियाबाट नेपाल छिर्यो होला यी ट्रक? अनि यो ट्रकलाई पनि उर्लाबारी इलाका प्रशासन कार्यालय ट्राफिक उहाँहरू मिलेर यो ट्रकलाई पनि अगाडि। हजुरहरूलाई अहिले जुन न्युज देखाइरहेका छौँ, सरकारले देशभरि लकडाउन गरेको दोस्रो हप्ताको दोस्रो दिनको खबर हो। यो रातिको उर्लाबारीको न्युज अपडेट हजुरलाई गरिरहेका छौँ। राति 8:30 भइसकेको छ। यसरी जुन चाहिँ सामग्रीहरू लिएर आएका गाडीहरू, कोही पुऱ्याएर आएका, जो चाहिँ कुखुराका दाना पानीहरू बोक्नेदेखि लिएर सागसब्जी बोक्ने, पासहरू लिएर आउने गाडीहरूलाई उहाँहरूले हेरेर छोड्दै हुनुहुन्छ। तर अनिवार्य उहाँहरूले मास्क, हातमा ग्लोभ्सदेखि लिएर सेनिटाइजरहरू युज गर्नुपर्ने हुन्छ। उहाँहरूले मास्कहरू पनि चेक गरिरहनु भएको छ। र यो सब्जीको गाडीहरू उहाँहरूलाई पनि यो पास हेरेर उहाँहरूलाई पनि अगाडि बढ्न दिनुभयो, ताकि यो आवश्यक सामानहरू हो, मानिसलाई नभए नहुने सामान भएको कारणले गर्दाखेरि यो बिहान बेलुकै चाहिने सामानहरूमा सरकारले रोक लागेको छैन। यो यसरी जान दिनुभयो। यो सब्जी लिएर गएको हुन्। र जुन मोटरसाइकलहरू यहाँ देखिरहनु भएको छ, यो मोटरसाइकलहरूले पनि जुन पासहरू लिएर आएको छन्, त्यसै कारणले गर्दा यो मोटरसाइकलहरूलाई पनि उहाँहरूले सोधखोज गर्नुभयो र हेर्नुभयो। र उहाँहरूले कतिले हस्पिटल गएर आएका पेपरहरू देखाउनु भयो भने कतिलाई सम्झाएर आज पहिलेको हप्ताभन्दा यो हप्ता झन् कडाइ गर्ने आदेश आएको छ भन्दै उहाँले सम्झाउनु भयो। र एम्बुलेन्सहरू आएका इमर्जेन्सी सामानहरू, इमर्जेन्सी बिमारीहरू उहाँहरूले हेरेर, पास हेरेर उहाँहरूले जान दिनुभयो। र दर्शकवृन्द, हजुरहरूलाई यो देखाइरहेका छौँ, यो पूर्वका मोरङ झापाका जुन न्युजहरू हजुरहरूलाई अपडेट गरिरहेका छौँ। अनि यहाँनिर यो अटो आएको छ, अटोलाई पनि रोकेर उहाँहरूले सोध्नुभयो कहाँ जाने, के हो, कताबाट आएको। अनि उहाँले यो सोधिसक्नु भएपछि उहाँहरू पनि इमर्जेन्सी उहाँहरूले पेपरहरू यसरी देखाउनु भयो, पास लिनुभएको छ। अनि इमर्जेन्सी उनीहरूलाई यसरी मास्क लाउनु भएको छ उहाँहरूले। अनि इमर्जेन्सीका हरूलाई यहाँका प्रशासन, हाम्रा ट्राफिक पुलिस दाजुभाइहरूले हेरेर यसरी छाडिरहनु भएको छ। तर यिनीहरू एकछिनमै धेरै गाडीहरू, धेरै बाक्ला गाडीहरू कुदिरहेका छन्। यो रातिको समयमा हेर्नुहोस्, यहाँ गाडी चालक उहाँले पनि मास्क लाउनु भएको छ र उहाँलाई पनि छाडिदिनु भयो। उहाँहरू पनि पास लिएर इमर्जेन्सी सामान लिएर हिँड्नु भएको छ। र यो गाडी पनि हजुरले देखिरहनु भएको छ। यो गाडीमा पनि खाद्यान्न कुराहरू बोक्नु भएको छ उहाँहरूले, मान्छेलाई नभई नहुने आवश्यक कुरा बोक्नु भएको छ। र उहाँलाई पनि पुलिस प्रशासनहरूले सोध्नुभयो, मास्कहरू सोध्नुभयो। त्यहाँ अगाडि तपाईँहरूलाई देखाउँदै हुन्छु, त्यहाँनिर चाहिँ तरकारी उहाँहरूले ब्यानर हाल्नुभएको छ, तरकारी ओसार पसार गर्ने सामानहरू बोक्ने भनेर। अनि यसरी यो चेक जाँचहरू हुँदै छोड्दै गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, यो उर्लाबारीको न्युज हो। यहाँ हेर्नुहोस् त, दमक झापा गाडी, उहाँले टर्च लाएर यो गाडीको अगाडि हेर्नुभयो, फलफुल बोक्ने गाडी रहेछ। अनि उहाँले यो हेरेर अनि उहाँलाई यहीँको गाडी चालकले मास्क लाउनु भएको छैन। अनि उहाँले मास्क उहाँको खोइ किन नलाउनु भएको भन्ने कुराहरू उहाँले सोधिरहनु भएको छ।
यो आदरणीय दर्शकवृन्द, हामी सबैको लागि हो, एकजनाको लागि मात्रै नभएर यो सबैको लागि हो। र यो गाडीलाई अझै सोधखोज गरिरहनु भएको छ। यहाँ मोटरसाइकल आएको छ। अनि आदरणीय दर्शकवृन्द, यहाँ हामीले एक दुईवटा जानकारी गराउँ। रोजगै मोटरसाइकलहरू राति बेलुका 7-8 बजी एकदम स्पिडमा आउने अनि पुलिस प्रशासनले रोक्नु खोज्दाखेरि दुई तिनवटा मोटरसाइकलहरू हाम्रो अगाडि भागेका छन्, जो चाहिँ स्पिड अगाडि। यहाँ हेर्नुहोस् त, यो मोटरसाइकल यसरी आउँछन् अनि रोक्नु खोज्दाखेरि अलिकति नजिक ल्याएर सर्ट स्पिड भगाउँछन्। आदरणीय दर्शकवृन्द, हामी आफ्नो ठाउँबाट हामी सचेत रहौँ अनि अरूलाई पनि सचेत गराउँ भन्ने हाम्रो अनुरोध हो। अनि यसरी आजको न्युजहरू हजुरहरूलाई यो सरकारले लकडाउन गरेका दोस्रो हप्ताको दोस्रो दिन हो। अगाडि देखाएको जुन इन्डियन ट्रक थियो दर्शकवृन्द, यहाँ आउँदैछ, हजुरले देखिरहनु भएको छ। यो ट्रकलाई उहाँले जानु दिनुभएको होइन। यो अगाडि देखाएको ट्रक हो जो चाहिँ 22 चक्के टाली दमकमा झारेर फर्किएको ट्रक हो। र यो ट्रक चाहिँ त्यहाँनिर पुलिस प्रशासन सहित लागेर इलाका कार्यालय। अब हजुरहरूलाई यो उर्लाबारीको जुन रातिको दृश्य देखाइसकेपछि अब दिउँसोका हाम्रो पथरी नगरपालिकाका हाम्रा डिएसपी साहेब दिलीप कुमार गिरीको कामलाई हेर्नुहोस्।
लागेर खानुहुन्छ हामीलाई मास्क किन्नु, ए बाबा 10 रुपियाँको मास्क किन्न सजिलो हुन्छ।
होइन सर, मास्क थियो कि बिहानदेखि यस्तो होइन।
यो त तपाईँको नलागेर मात्र हो नि, लाग्यो भने त तपाईँको लास्टसम्म छुन मान्दैन मान्छेले, हो कि भन्नुहोस् त?
हो, यत्रो टिभी हेर्दैछौँ, थाहा छ नि हामीलाई पनि।
को को छैन घरमा अहिले? बुटोलमा बिचरा त्यो कोरोना भएर मरेकै होइन, तर पनि मान्छेलाई शङ्का भयो। यति त्रास छ, यस्तो अवस्थामा तपाईँहरूले मास्क लगाएर आफू पनि बच्नुहोस्, हामीलाई पनि बचाउनुहोस् भने हो नि त, र समग्र समाजलाई बचाउनुहोस् भने हो नि त।
कस्तो उयो भिडियो गर्दै?
त्यति त तपाईँले बुझिदिनुपर्छ नि त। तपाईँ सबैलाई भने है मैले, आफू आएको समय याद गर्नुभयो होला तपाईँहरूले, भन्दा पनि होला समय, भन्दैछ उहाँलाई समय भन् समय कति कति बजी आएको त्यो ठ्याक्क 2 घन्टा भएपछि मेरो समय भयो भन्ने अनि जाने।
समय भनेको छैन सर, सर आउनुहुन्छ अनि मात्रै भनेर भनेको छ।
के छ नेपाल हामी त्यति सक्षम छैनौँ कि हाम्रो नेपालमा यदि छिरिहाल्यो भने हामी सखाप हुन्छौँ। इटाली, स्पेन जस्ता देशहरू त अहिले दिनमा हजारजना मान्छे मरिरहेको छ, छ कि छैन भन्नु त?
छ एकदमै।
भनेपछि अनि यस्तो कुराहरू हामीले सामान्यभन्दा सामान्य कुरामा पनि ध्यान दिन सकेन भने हाम्रो सन्तान सखाप हुन्छ। त्यसैले तपाईँले आफूले मात्र होइन सबैलाई भन्नुहोस् गएर, अरूले पनि गर्नुहोस्, अरूलाई पनि ए मास्क नलाइकन हिँड्नु होइन है, अहिले पुलिस समातेर त्यहाँ होल्ड गर्छ 2 घन्टा भनेर भन्नुहोस्। सकिन्छ नि त्यो त, सक्नुहुन्छ?
यसरी आदरणीय दर्शकवृन्द, पथरी नगरपालिकाका हाम्रा डिएसपी साहेब दिलीप कुमार गिरीज्यूले जुन यो भुइँमा गोलो लगाएका रिङमा उभाएर जुन सन्देशहरू दिइसक्नु भएपछि उहाँले एक एकवटा मास्क पनि सबैलाई वितरण गरिदिनु भयो। यसरी हेर्नुहोस् त। अनि यो भिडियो हजुरहरूलाई देखाइरहेका छौँ। उहाँहरूले नखिच्दिन अनुरोध गरेको कारणले गर्दाखेरि मैले उहाँहरूसँग भने म खुट्टा मात्रै लिइदिन्छु ताकि यसले गर्दा अरूलाई पनि जानकारी होस् र अरू मानिसहरू पनि यसरी बाहिर बिना आवश्यक ननिस्कोस् भन्न खातिर। तर आदरणीय दर्शकवृन्द, उहाँहरूले भन्दै गर्दाखेरि उहाँहरू सबैजना आफ्नो कामको कारणले गर्दा सब्जी लिनका लागि, कोही माथिल्लो घरमा चामल लिनका लागि भनिरहनु भएको थियो। तर 5 बजीदेखि बेलुका 2 घन्टालाई सरकारले छुट दिएको छ नि भनेर उहाँहरूले क्वेसन गर्दै हुनुहुन्थ्यो। प्रिय दर्शकवृन्द, हजुरलाई यो जानकारी गराउँ, जुन उहाँहरूलाई यहाँनिर त्यहाँका पथरीका हाम्रा इलाका प्रहरी कार्यालयका हाम्रा सरहरूले पक्रेर ल्याउनु भएको छ, उहाँहरूलाई सब्जी किन्न आएको कारणले गर्दाखेरि पक्रिएको होइन, यो हजुरलाई जानकारी गराउँ। उहाँहरूलाई त्यहाँ ल्याएर उभाउनको कारण चाहिँ उहाँहरू सब्जी किन्न निक्लिनु भएको थियो, तर उहाँहरूले मास्क युज गर्नुभएको थिएन। प्रिय हाम्रा आफन्त, हाम्रा प्रियजनहरू, हाम्रा नेपालीवासी, हाम्रा प्रत्येक दर्शकवृन्दहरू, हामी बेलुकाको 5 बजीदेखि उता हामी घरको एकजना यति इमर्जेन्सी परे नजिकको सब्जी किन्न नजिकको ठाउँमा हामी सब्जी किन्न आउँछौँ भने त्यहाँनिर अनिवार्य हामीले मास्क युज गर्नुपर्छ र सकेसम्म हामीले हातमा ग्लोभ्स लगाएको हुनुपर्छ।
र यदि हामीसँग ग्लोभ्स उपलब्ध भएन भने पनि हामीले जसरी पनि मास्क चाहिँ युज गरेकै हुनुपर्छ। यहाँनिर जतिजना मानिसहरू लिएर उभाएका थिए, यहाँनिर लगभग 8-9 जना मानिसहरू थिए र यी मानिसहरू चाहिँ सब्जी किन्न निक्लेकोले र बाहिर हिँडेकोले होइन, तर उहाँहरूले चाहिँ मास्क नलगाएको कारणले गर्दाखेरि पुलिस प्रशासनले यसरी ल्याउनु भयो। र यसरी नै प्रिय दर्शकवृन्द, मैले हजुरहरूलाई जुन मुनिको खुट्टा मात्रै देखाइरहेको छु ताकि हजुरलाई यो जानकारी होस्, हामी बिना आवश्यक बाहिर ननिक्ल्यौँ। यदि हामी सब्जी किन्न निक्लिन्छौँ भने नि घरको एकजना मात्र, त्यो पनि मास्क युज गरेर निक्ल्यौँ भन्ने अनुरोध छ र त्यहाँका हाम्रा डिएसपी साहेबको पनि यही नै अनुरोध छ। हवस् त, यो हेरिसकेपछि हजुरहरूले आफन्तहरूलाई र आफ्नो छिमेकीहरूलाई प्रत्येकलाई जानकारी गराउनुहुन्छ होला भन्ने म विश्वास राख्दछु। र कसैको मानहानि गर्नका लागि यो नभएको कारणले गर्दाखेरि हामीले जो व्यक्तिहरू त्यहाँ आएर 2 घन्टा उभिएर जुन शास्ति खेपिरहनु भएको थियो उहाँहरूलाई पुरा 2 घन्टा त राख्नु भएन र पनि अहिलेको लकडाउनको समयमा 2 घन्टासम्म त्यो रिङभित्र उभाउने नियम छ। तपाईँहरूले काठमाडौँतिर धेरै ठाउँ देखिरहनु भएको छ र यसमा हामी नपरौँ भन्नको खातिर हामी प्रत्येकले मास्क युज गरेर हामी अगाडि बढौँ। धन्यवाद।